प्रधानमन्त्री बालेन्द्र शाहले आज विदेशी कूटनीतिक नियोगका प्रमुखहरूसँग छुट्टा छुट्टै भेट गर्नुहुँदै आजदेखि सुरु हुने भेटघाटमा पहिलो नम्बरमा भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेट गर्ने, पार्टी तथा सरकारभित्र समस्या उत्पन्न भएको भन्दै बाहिर आएका चर्चाहरू निराधार र अफवाह मात्रै भएको रासोपा सभापति रवि लामिछानेको भनाई। आफ्नो नेतृत्वमा रहेको सरकारलाई गन्तव्यमा पुर्याउने प्रतिबद्धता, सरकार सञ्चालन गर्दा आउने चुनौती र उतार चढावलाई व्यवस्थापन गर्दै अघि बढ्ने भनाई। सरकार सही बाटोबाट विचलित भए रासोपाले राजनीतिक दबाव सृजना गर्ने सभापति लामिछानेको भनाई। रासोपाद्वारा संसदमा सांसदहरूको कमजोर उपस्थितिबारे विश्लेषण गर्न अध्ययन समिति गठन। संसदको गरिमा जोगाउन हाजिरी विवरण संकलन गरिँदै रासोपाले भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने। कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काद्वारा आधिकारिक विवादमा सर्वोच्च अदालतले दिएको निस्सा पार्टीको सम्पूर्ण एकताको अन्तिम अवसर भएको भनाई। सभापति गगन थापालाई पूर्णबहादुरको अपील, पार्टीको सम्पूर्ण एकताको निर्णायक तपाई हो, हिम्मत राख्नुहोस्। खड्काले भन्नुभयो, सामाजिक सञ्जालमा गाली गलौज गरेर कहीँ पुगिँदैन। प्रदेशमा विपक्षी नै नराखी सरकार बनाउनु ठिक नभएको कांग्रेस सभापति गगन थापाको भनाई। विशेष महाधिवेशनको वैधानिकतामा दृढ रहेको र शानका साथ अदालतमा डिफेन्स गर्ने दावी। अझै 28 जिल्लामा कांग्रेसको क्रियाशील सदस्यता विवाद कायमै। एमाले र नेकपा बीच भएको 3 बुँदे सहमति अनुसार कोशी प्रदेशमा सरकार विस्तारको तयारी तीव्र। नेकपाले मागियो कांग्रेसले लिएका सबै मन्त्रालय, 3 मन्त्रालय दिन एमाले सहमत। नेकपामा मन्त्री बन्न 15 सांसदको दौडधुप। देशभर ग्यास अभाव कायमै। काठमाडौँमा कालोबजारी रोक्न डिपोमा प्रहरी परिचालन। सङ्खुवा सभामा एलपी ग्यास कालोबजारी गरेको आरोपमा एक व्यवसायी पक्राउ। प्रस्तावित ट्रमा सेन्टर अन्यत्र सार्न लागि भन्दै धनुषाको ढल्केबरमा मसाल जुलुस निकालियो। गुल्मी अस्पतालको भवन निर्माणमा ढिलाइ भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालद्वारा ठेक्का रद्द गरी नयाँ टेन्डर प्रक्रिया बढाउन निर्देशन। 5 वर्षदेखि निर्माणाधीन अस्पतालको भवनको काम समयमै सम्पन्न नभएपछि मन्त्री लम्साल आक्रोशित। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यद्वारा पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा नारायणी नदीका कारण भइरहेको कटानको स्थलगत अनुगमन। नदी कटान नियन्त्रणका लागि प्रदेश सरकारले विपद व्यवस्थापन कोष मार्फत आवश्यक बजेटको व्यवस्थापन गर्ने प्रतिबद्धता। ऐतिहासिक आन्दोलनमा आदिवासी जनजाति समुदायको महत्वपूर्ण योगदान रहेको उपराष्ट्रपति रामसहाय प्रसाद यादवको जिकिर। कृषि विभागको तथ्याङ्क अनुसार देशभर 95.5% रोपाई सम्पन्न। मलको अभावका बीच पनि 13,08,383 हेक्टर जमिनमा रोपाई सम्पन्न भएको विभागद्वारा जानकारी। किशोरीको डिम्ब तस्करी प्रकरणमा मुछिएकी वरिष्ठ प्रसूति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर नूतन शर्मासँग ललितपुर प्रहरीद्वारा सरकारी वकिलको कार्यालयमा बयान। किशोरी डिम्ब तस्करी प्रकरणमा डाक्टर नूतन शर्मा बयान दिएर छुटिन्, आरोपबारे भने इन्कार। तराईमा अब केही दिन गर्मी बढ्ने, पहाडी क्षेत्रमा भने पानी पर्ने अनुमान। कैलाली भन्सार नाकाबाट एक वर्षमा करिब 2 करोड किलो आलु भित्रियो, 21 अर्बभन्दा बढीको आयात, 6 अर्ब 57 करोड राजस्व संकलन। र सुदूरपश्चिम रोयल्सद्वारा नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करणका लागि इङ्ल्यान्डका अलराउन्डर सेफ अली जैबलाई आफ्नो पहिलो विदेशी खेलाडीका रूपमा गरी अनुबन्ध। यी हुन् आज साउन 25 गते सोमबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन महिनाको 25 गते सोमबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज अगस्त महिनाको 10 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्स्क्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले विदेशी कूटनीतिक नियोगका प्रमुखहरूसँग आज भेटघाट गर्दै हुनुहुन्छ। सामूहिक रूपमा एकपटक सबैसँग भेट गरिसक्नुभएका उहाँले अब भने एक्ला एक्लै भेटघाट गर्न थाल्नु भएको हो। यसअघि प्रधानमन्त्री बालेनले विदेशी राजदूतसँग छुट्टा छुट्टै भेट गर्न अस्वीकार गर्नु भएको थियो। आजदेखि उहाँले विभिन्न देशका राजदूतहरूसँग छुट्टा छुट्टै भेटघाट गर्दै हुनुहुन्छ। सुरुवातमा भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेटघाट गर्नुहुने भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार आज भारतीय राजदूत श्रीवास्तवसँग भेट गर्नुहुनेछ। प्रधानमन्त्री बालेनले नेपालका लागि चिनिया राजदूत चाङ ओमिङसँग भेट्ने र त्यसपछि अमेरिका लगायतका राजदूतहरूसँग पनि भेटघाट गर्ने योजना छ। चैत्र 13 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनले शुभकामना तथा बधाई दिन राजदूतहरूले समय माग गर्नुभएको थियो। यद्यपि उहाँले कसैलाई पनि नभेटी चैत 25 गते एकैपटक सबै देशका राजदूतहरूसँग सामूहिक भेटघाट गर्नुभएको थियो। सोही क्रममा परराष्ट्र मन्त्रालय मार्फत नेपालको विदेश नीति बारेमा जानकारी गराउनु भएको थियो। सामूहिक भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र संघका राजदूत तथा नियोग प्रमुखहरू उपस्थित रहनु भएको थियो। त्यसपछि उहाँले जेठ 12 गते नेपाल स्थित युरोपेली संघ EUमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग सामूहिक भेट गर्नुभएको थियो।
रासोपा सभापति रवि लामिछानेले पार्टी तथा सरकारभित्र समस्या उत्पन्न भएको भन्दै बाहिर आएका चर्चालाई निराधार अफवाह भएको बताउनु भएको छ। उहाँले पार्टीभित्र विवाद बढेको, सरकार सञ्चालनमा समस्या आएको वा राजनीतिक रूपमा अप्ठ्यारो परिस्थिति सृजना भएको भन्ने चर्चामा कुनै पनि सत्यता नरहेको भन्दै यस्ता हल्लालाई विकेन्डका स्न्याक्सका रूपमा लिन आग्रह गर्नुभएको छ। उहाँले आफ्नो नेतृत्वमा रहेको सरकारलाई गन्तव्यमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सरकार सञ्चालन गर्दा आउने चुनौती र उतार चढावलाई व्यवस्थापन गर्दै अघि बढ्ने पनि बताउनु भएको छ। सरकार क्रमशः परिणाममुखी कामतर्फ अघि बढिरहेको र आगामी दिनमा सरकारले गरेका कामको परिणाम देखिने बताउनु भएको छ। साथै सभापति रवि लामिछानेले कानूनको दायराभित्र रहेर व्यापार व्यवसाय गर्ने निजी क्षेत्रलाई पनि अपराधीको रूपमा हेर्न नहुने बताउनु भएको छ। विगतका सरकार तथा राजनीतिक नेतृत्वसँगको पहुँचका आधारमा सरकारी सम्पत्ति सस्तोमा लिजमा लिने, खरिद गर्ने वा राज्यलाई घाटा हुने गरी सुविधा लिने कार्य भएको भए त्यसको अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। नेपाली युवा उद्यमी मञ्चले आयोजना गरेको कार्यक्रममा बोल्दै लामिछानेले राज्यको सम्पत्ति गैरकानूनी रूपमा लिएको वा सरकारलाई प्रभावित पारेर सस्तोमा सरकारी सम्पत्ति प्रयोग गरेको भए त्यसमा छुट दिन नहुने उहाँको भनाइ थियो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदको हाजिरी विश्लेषण प्रतिवेदन तयार गर्दैछ। पछिल्लो समय संसदमा सांसदहरूको अपेक्षित उपस्थिति नभएको भनेर रासोपाले अध्ययन गर्न लागेको हो। संसद बैठकमा सुरुमा उपस्थित भए पनि बीचमा छोडेर जाने क्रम बढ्दै बाक्लिँदै गएको र यसबाट संसदको गरिमा कमजोर हुँदै जाने देखिएकोले हाजिरी विश्लेषण गर्न लागेको रासोपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकको हाजिरी संसद सचिवालयबाट झिकाएर विश्लेषण गरी 7 दिनभित्र प्रतिवेदन दिन संसदीय दलका सचेतक प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धितालाई जिम्मेवारी दिएको छ। प्रतिनिधि सभाको अघिल्लो अधिवेशन र चालु अधिवेशनको असार मसान्तसम्मको सांसदको हाजिरीका विषयमा संघीय संसद सचिवालयसँग सूचनाको हक प्रयोग गरेर विवरण माग गरेको थियो। त्यसको समाचार सार्वजनिक अथवा प्रसारण भएपछि यसको विषयमा रासोपाले खोजी गरेको हो, जसमा शीर्ष नेताहरूकै उपस्थिति कमजोर देखिएको थियो। 100% संसदमा जाने सांसद पनि थोरै मात्र देखिएका थिए। साथै एकै दिनमा संसदमा 2-3 वटा बैठक बस्दा क्रमशः सांसदको हाजिरी कम हुँदै गएको तथ्याङ्कले देखाएको छ। यसैबीच रासोपाले आगामी भदौ महिनादेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने भएको छ। एक विज्ञप्ति जारी गर्दै रासोपाका सहमहामन्त्री असीम शाहले जनउत्तरदायी, पारदर्शी र परिणाममुखी राजनीतिक संस्कारको विकास गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गर्न लागि जानकारी दिनुभयो। कार्यक्रम अन्तर्गत सरकारमा सहभागी रासोपाका मन्त्रीहरू महिनामा कम्तीमा एकपटक अनिवार्य रूपमा केन्द्रीय पार्टी कार्यालयमा उपस्थित भई नागरिक तथा पार्टी पंक्तिसँग प्रत्यक्ष संवाद गर्नुहुनेछ। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आधिकारिकता विवादमा सर्वोच्च अदालतले दिएको निस्सा पार्टीको सम्पूर्ण एकताको अन्तिम अवसर रहेको बताउनु भएको छ। खड्काले फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै यो अन्तिम अवसरमा निर्णायक भूमिका निर्वाह गर्न सभापति गगन थापासँग आग्रह गर्नुभएको छ। पार्टीको आधिकारिकताको विवादका विषयमा सम्मानित सर्वोच्च अदालतले हामीलाई निस्सा दिएपछिको 3 दिनका सामाजिक सञ्जालमा पार्टीकै साथीहरूबाट लेखिएका विचार टीका टिप्पणी हेर्दा साह्रै चिन्तित बनाएको छ, नेता खड्काले लेख्नु भएको छ। अहिले देशको राष्ट्रियता इतिहासकै अत्यन्त प्रतिकूल र संकटपन्न अवस्थामा पुगेको उहाँले बताउनु भएको छ। सम्मानित सर्वोच्च अदालतको पूर्ण इजलासले पुनरावलोकनका लागि दिएको निस्सा हामीलाई पार्टीको सम्पूर्ण एकता गर्ने अन्तिम अवसर दिएको हो भन्ने एका राखौं, खड्काले भन्नुभएको छ। पार्टी सभापति गगन थापाजीसँग मेरो विशेष आग्रह र अनुरोध छ, तपाई हिम्मत र साहसका साथ तत्काल पार्टीको सम्पूर्ण एकताका लागि अग्रमोर्चामा अग्रसर हुनुहोस्। हामी अरू सबै यसका लागि सहयोगी हौं र बन्छौं, उहाँले भन्नुभएको छ। यहाँनिर स्पष्ट हुन जरुरी रहेको बताउँदै उहाँले सभापति थापालाई निर्णायक तपाई हो, तपाई भनेर इङ्गित गर्नुभएको छ। कांग्रेस सभापति गगन कुमार थापाले 7वटै प्रदेशमा कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा मिलेर संयुक्त सरकार बनाउने प्रस्ताव पार्टीले अस्वीकार गरेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्यसमितिको बैठकलाई सम्बोधन गर्दै उहाँले प्रदेश सरकारबारे ब्रिफिङ गर्दै यस्तो बताउनुभयो। उहाँले तात्कालीन कांग्रेस सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष बीच भएको समझदारी अनुसार निश्चित समयपछि मात्रै कांग्रेस नेतृत्वमा रहेको प्रदेशमा एमाले र एमाले नेतृत्वमा रहेको प्रदेशमा कांग्रेसले सरकारको नेतृत्व गर्ने सहमति भएको र सोही सहमति कार्यान्वयन गर्न खोज्दा एमालेसँग कुरा नमिलेको बताउनुभयो। उहाँले प्रदेशमा प्रतिपक्षविहीन सरकार बनाउने कुरा पार्टी संघीयता र लोकतन्त्रका लागि उपयुक्त नभएको कारण कांग्रेसले अस्वीकार गरेको बताउनु भएको छ। यसैबीच सभापति थापाले विशेष महाधिवेशनबाट भएका निर्णयहरू सही र वैधानिक रहेको बताउँदै अदालतमा पुगेको मुद्दामा शानका साथ प्रस्तुत भएर डिफेन्ड गर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यसमिति बैठकमा बोल्दै सभापति थापाले निर्वाचन आयोगको निर्णयमाथि उठेकै कारण यो विषय पुनः अदालत पुगेको सुनाउनुभयो। उहाँले यसमाथि पुनः छलफल आवश्यक रहेको बताउनु भएको छ। नेपाली कांग्रेसभित्रको आन्तरिक विवादको मुख्य जड मानिने क्रियाशील सदस्यताको विवाद अझै पनि 28 जिल्लामा कायमै रहेको पाइएको छ। महामन्त्री तथा सदस्यता व्यवस्थापन समितिका संयोजक प्रदीप पौडेलले हिजो केन्द्रीय कार्यसमिति बैठकमा प्रस्तुत गर्नुभएको पछिल्लो तथ्याङ्क अनुसार देशका विभिन्न 28 जिल्लाका 60 भन्दा बढी निर्वाचन क्षेत्र र स्थानीय तहमा सदस्यता सम्बन्धी विवाद टुङ्गिन बाँकी देखिएको हो। संयोजक पौडेलले सार्वजनिक गर्नुभएको सूची अनुसार कतिपय जिल्लामा केन्द्रबाट खटिएका नेताहरूले काम गरिरहेका छन् भने कतिपयमा प्राविधिक कारणले पनि अद्यावधिक हुन सकेको छैन। एमाले र नेकपा बीच भएको 3 बुँदे सहमति अनुसार कोशी प्रदेशमा सरकार विस्तारको तयारी तीव्र बनेको छ। गएको शुक्रबार पहिलो चरणमा भएको छलफलमा नेकपाले आफ्नो पार्टीलाई हाल सरकारमा रहेको कांग्रेसकै हैसियतमा मन्त्रालय भागबण्डा हुनुपर्ने शर्त राखेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले कांग्रेसले अहिले लिएका मन्त्रालयको संख्याकै हाराहारीमा आफ्नो पार्टीले पनि पाउनुपर्ने बताउनुभयो। मन्त्रालय भागबण्डाबारे छलफल नै सुरु भएको त छैन, तर प्रारम्भिक हिसाबको अनौपचारिक कुराकानीमा हामीले कांग्रेसकै हैसियतमा सरकारमा जाने नत्र नजाने भनेका छौं, आङ्बोले भन्नुभएको छ। हाल प्रदेशमा रहेका मन्त्रालयहरूमध्ये नेपाली कांग्रेसले सम्हालिरहेका भौतिक पूर्वाधार, पर्यटन, कृषि र स्वास्थ्य गरी 4वटा मन्त्रालयमा नेकपाले दाबी प्रस्तुत गरेको छ। यसबीच एमाले संसद संख्याका आधारमा भने नेकपालाई 3वटा मन्त्रालय दिन सहमत भइसकेको छ, तर नेकपाले भने कांग्रेसले लिएका मन्त्रालय बराबर नै संख्या माग गरेको छ। सरकारले खाना पकाउने एलपी ग्यास भरी सिलिन्डर बिक्री गर्न थालेपछि सुरु भएको अभाव अहिले देशव्यापी बनेको छ। मध्यपूर्वको तनावका कारण आपूर्तिमा समस्या भएपछि गएको फागुन 29 गतेदेखि आधा सिलिन्डर ग्यास बिक्री गर्न थालेको सरकारले गएको असार 31 गतेदेखि भरी अर्थात् 14.2 किलोकै सिलिन्डर बिक्री गर्न थालेको हो। त्यसको केही दिनमै मुख्य सहरी क्षेत्रहरूमा ग्यास अभाव देखिएकामा अहिले जुम्ला, सोलुखुम्बु जस्ता जिल्लामा पनि ग्यासको अभाव तीव्र बनेको छ। समस्या जटिल बनेपछि त्यसलाई समाधान गर्न पछिल्लो एक हप्ता सरकारले प्रयासलाई तीव्र बनाएको छ, तर समाधान भएको छैन। अहिले कतिपय उपभोक्ता पालो बसेको हप्ता 10 दिनसम्म पनि ग्यास नपाएको बताउँछन्। केहीले भने कालोबजारीमा किन्नु परेको बताउँछन्। यसअघि भक्तपुरमा एक सिलिन्डर ग्यासको 7,000 रुपियाँसम्म पनि बेचेको भन्दै प्रहरीले एकजनालाई पक्राउ गरेको थियो। उद्योग मन्त्री आफैले संघीय राजधानी काठमाडौँको उद्योग तथा बिक्री केन्द्रमा अनुगमन समेत गर्नुभयो, तर पनि गुनासो आइरहेपछि वितरणका लागि प्रहरी नै परिचालन गरेको छ। जिल्ला प्रहरी परिसरका अनुसार काठमाडौँका 55वटा डिपोमा प्रहरी परिचालन गरेर ग्यास बिक्री वितरण गरिँदैछ। यसअघि हिजो प्रहरीले डिपोसँग समन्वय गरेर 7,700 भन्दा धेरै सिलिन्डर ग्यास बिक्रीमा साथ दिएको थियो। उता सङ्खुवासभाको सदरमुकाम खाँदबारी नगरपालिका 1 बुद्ध चोकबाट पनि खाना पकाउने एलपी ग्यास कालोबजारी गरेको आरोपमा प्रहरीले एकजना व्यवसायीलाई पक्राउ गरेको छ। सरकारले तोकेको मूल्यभन्दा बढीमा एलपी ग्यास बिक्री गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको हो। ढल्केबरमा स्थापना गरिएको ट्रमा सेन्टर अन्यत्र सार्ने सरकारको निर्णय विरुद्ध स्थानीयवासीले ढल्केबर बजारमा मसाल जुलुस प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताको राजीनामा माग्दै सोमबार पूर्व पश्चिम राजमार्ग बन्द गर्ने घोषणा पनि गरेका छन्। ट्रमा सेन्टर संरक्षण संघर्ष समितिको आह्वानमा निकालिएको मसाल जुलुसमा स्थानीयवासी, जनप्रतिनिधि तथा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूको बाक्लो सहभागिता रहेको थियो। ढल्केबर बजार परिक्रमा गरेको जुलुसमा सहभागीले ट्रमा सेन्टर ढल्केबरमै कायम गर्नुपर्ने माग गर्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। गुल्मी अस्पतालको भवन निर्माणमा ढिलाइ भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले ठेक्का रद्द गरी नयाँ टेन्डर प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको छ। 5 वर्ष अघिदेखि निर्माणाधीन अस्पतालको भवनको काम समयमै सम्पन्न नभएपछि मन्त्री लम्सालले थप ढिलाइ सह्य नहुने भन्दै निर्माण कम्पनीलाई कारवाहीको प्रक्रिया सुरु गर्न भन्नुभएको हो। नयाँ भवन नबन्दा पुरानै संरचनाबाट सेवा प्रवाह गर्नुपर्दा बिरामी र स्वास्थ्यकर्मीले शास्ति भोग्दै आएका छन् र 50 शैय्याको सेवा विस्तारको समेत प्रभावित भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा नारायणी नदीका कारण भइरहेको कटानको स्थलगत अनुगमन गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले सुस्ता क्षेत्रको नदी कटान नियन्त्रणका लागि प्रदेश सरकारले विपद व्यवस्थापन कोष मार्फत आवश्यक बजेटको व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका छन्। उहाँले सुस्ताको सीमा रक्षा र नदी कटान नियन्त्रणका लागि सुरक्षा निकाय तथा स्थानीय समुदायले गरेको प्रयासको प्रशंसा गर्दै प्रभावकारी कार्ययोजना बनाउन निर्देशन दिनुभएको छ।
उपराष्ट्रपति रामसाई प्रसाद यादवले नेपालका परिवर्तनकारी ऐतिहासिक आन्दोलनमा आदिवासी जनजाति समुदायको महत्वपूर्ण योगदान र बलिदान रहेको बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसका अवसरमा नेपाली आदिवासी जनजाति महासंघ संघीय परिषद सचिवालयद्वारा काठमाडौँमा टुडीखेल स्थित खुल्ला मञ्चमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले आन्दोलनमा योगदान गरेकैले त्यसको मर्म संविधान र राज्य व्यवस्थामा पनि समेटिएको बताउनुभयो। नेपालको संविधानको मूल मर्म समावेशी लोकतन्त्र, सामाजिक न्याय तथा समान अवसर रहेकाले हातेमालो गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। लोकतन्त्र, गणतन्त्र र संघीयताको प्राप्ति आदिवासी जनजातिको अधिकार प्राप्तिको संघर्षसँग गहिरो रूपमा जोडिएको उपराष्ट्रपति यादवको भनाइ थियो। संविधानले आदिवासी जनजाति, मधेसी, सीमान्तकृत तथा उत्पीडित समुदायको अधिकार सुनिश्चित गरिसकेकोले अब तिनको व्यवहारिक कार्यान्वयन आजको मुख्य आवश्यकता रहेको पनि उहाँले औल्याउनु भएको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि किसानले रासायनिक मलको अभाव र अनेकौं शास्ति भोग्नु परेको छ। सरकारले समयमै मल उपलब्ध गराउन नसक्दा रोपाइँको मुख्य समयमा किसानहरू रित्तो हात भौतारिन बाध्य भएका छन्। तर आवश्यक मल खाद नपाएर पनि यति बेला देशभरको धान रोपाइँ करिब अन्तिम चरणमा पुगेको छ। कृषि विभागको 22 साउनदेखिको अवधिमा देशभरि करिब 96% रोपाइँ सकिएको छ। गत वर्षको यही अवधिसम्मको तथ्याङ्क हेर्ने हो भने 2082 साउन 25 सम्म जम्मा 91.31% मात्रै रोपाइँ हुन सकेको थियो। यस वर्ष भने धान खेती हुने क्षेत्रफलमध्ये 95.5%मा रोपाइँ सम्पन्न भइसकेको छ। देशभरि धान खेती हुने कुल 13,70,062 हेक्टर क्षेत्रफलमध्ये हालसम्म 13,08,383 हेक्टरमा जमिनमा रोपाइँ सकिएको छ। प्रदेशगत रूपमा सुदूरपश्चिममा धान रोपाइँ हुने कुल 1,54,150 हेक्टर अर्थात् 100% क्षेत्रफलमै रोपाई पूर्ण रूपमा सम्पन्न भइसकेको छ। बझाङ प्रशासनले शारीरिक रूपमा अशक्त र विपन्न नागरिकलाई घरमै पुगेर नागरिकता तथा राष्ट्रिय परिचय पत्र प्रदान गर्ने विशेष अभियान सञ्चालन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी सत्यकुमारी जोशीको टोलीले 26 पाथिभेरा र दुर्गाथलीका ओछ्यान परेका बिरामीलाई घरमै सेवा दिएर राज्यको पहुँच विस्तार गरेको छ। नागरिकता अभावमा सामाजिक सुरक्षा भत्ताबाट वञ्चित रहेका अशक्त नागरिकले सरकारी टोलीको घर दैलो सेवाबाट सुविधा पाउने बाटो खुलेको छ। किशोरीको डिम्ब तस्करी प्रकरणमा जोडिएकी वरिष्ठ प्रसूति तथा स्त्रीरोग विशेषज्ञ तथा आइभीएफ डाक्टर नूतन शर्माको प्रहरीले बयान लिएको छ। 17 वर्षीय किशोरीको डिम्ब तस्करी प्रकरणमा जोडिएको आरोप लागेकी शर्मालाई घटनाका सम्बन्धमा प्रहरीले बयान लिएको थियो। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रका अनुसार गत बिहिबार जिल्ला सरकारी वकिल कार्यालयमा शर्माको बयान लिएको हो। उहाँ बिहिबार सुटुक्क परिसरमा उपस्थित हुनुभएको थियो। त्यसपछि प्रहरीले सरकारी वकिल कार्यालय पुर्याएको थियो। त्यही उहाँको बयान भएको प्रहरीले बताएको छ। बयानमा शर्माले भने कानून विपरीतको काम नगरेको भन्दै दावी गरेको स्रोतले बताएको छ। कानून विपरीतको काम मैले गरेको छैन, सबै कुरा मन्जुरी भएपछि काम भएको हो, डाक्टर शर्माले बयानमा भन्नुभएको छ। बयान सकिएपछि सरकारी वकिल कार्यालयले हाजरी जमानीमा छाड्न निर्देशन दिएपछि छाडिएको एसपी मिश्रले बताउनु भएको छ। तराई क्षेत्रमा अबका केही दिन गर्मी बढ्ने भएको छ। पहाडी तथा हिमाली क्षेत्रमा हल्कादेखि मध्यम वर्षा हुने भए पनि तराईका छिटपुट ठाउँमा मात्रै पानी पर्ने अनुमान छ। मौसम बारेका जानकार उज्जवल उपाध्यायका अनुसार अबका केही दिन तराईको क्षेत्रमा वर्षा कम हुने र गर्मी बढ्ने सम्भावना छ। काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा मौसम बदलिरहे पनि ठूलो वर्षाको सम्भावना नरहेको मौसमविद उपाध्यायले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। ठूलो वर्षाको सम्भावना नभएकोले बाढी पहिरोको जोखिम कम भए पनि लामो दूरीको यात्रा गर्दा तथा निर्माण सम्बन्धी काम गर्दा मौसमको अवस्था हेरेर मात्रै गर्न उहाँको सुझाव रहेको छ। कैलाली भन्सार कार्यालय धनगढीबाट पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तुको वर्चस्व कायमै रहेको छ। आर्थिक वर्ष 2082-83 को तथ्याङ्क अनुसार यो नाकाबाट प्रमुख 20वटा वस्तुको आयात 21 अर्ब रुपियाँभन्दा बढी बाहिरिएको छ। भन्सार कार्यालयका अनुसार शीर्ष 20 वस्तुहरूको कुल आयात मूल्य 21 अर्ब 3 करोड 5 लाख 45 हजार 376 रुपियाँ पुगेको छ। प्रमुख वस्तुहरूको आयातबाट भन्सार कार्यालयले 6 अर्ब 57 करोड 88 लाख 14 हजार 908 रुपियाँ राजस्व संकलन गरेको छ। कैलाली भन्सारबाट उठ्ने कुल राजस्व यी प्रमुख 20 वस्तुको मात्रै 78.33% योगदान रहेको छ। भन्सारको राजस्व संकलनमा सबैभन्दा ठूलो हिस्सा पेट्रोलियम पदार्थले ओगटेको छ। आयातित वस्तुहरूमध्ये सबैभन्दा बढी राजस्व हाई स्पिड डिजेलबाट संकलन भएको छ। 85,052 किलो लिटर डिजेल आयात गर्दा 11 अर्ब 8 करोड 19 लाख रुपियाँ बराबरको कारोबार भएको जानकारी गराइएको छ। यसैगरी कैलाली भन्सार नाकाबाट एक वर्षमा करिब 2 करोड किलो आलु पनि भित्रिएको छ। 21 अर्बभन्दा बढीको आयात गर्दा 6 अर्ब 57 करोड राजस्व संकलन भएको छ।
काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुरेश प्रसाद काफ्लेले सडक दुर्घटना न्यूनीकरणका लागि प्रविधि मैत्री प्रणाली आवश्यक रहेको बताउनु भएको छ। कार्यालयमा आयोजित ट्राफिक व्यवस्थापन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरू विषयक अन्तर्क्रियामा उहाँले सडकमा सिटी फुकेर मात्रै दुर्घटना न्यूनीकरण गर्न नसकिने स्पष्ट पार्नु भएको छ। उहाँले सडक सुरक्षा 3E अर्थात् इन्जिनियरिङ, एजुकेसन र इन्फोर्समेन्टलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै ट्राफिक शिक्षा विद्यालयको पाठ्यक्रममै समेट्नुपर्ने बताउनु भएको छ। र अब खेल समाचार। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करणका लागि इङ्ल्यान्डका अलराउन्डर सेफ अली जैबलाई आफ्नो पहिलो विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको छ। एनपीएलको पहिलो संस्करणमा सुदूरपश्चिमबाटै खेलेका जैब प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भएका थिए। उनले 9 खेलमा 2 अर्धशतक सहित 275 रन बनाउनका साथै 12 विकेट लिएका थिए। राष्ट्रिय टोलीबाट भने नखेलेका जैबले इङ्ल्यान्डको घरेलु क्रिकेटमा प्रभावशाली प्रदर्शन गर्दै आएका छन्। बायाँ हाते ब्याटर उनले टी20 क्रिकेटमा 112 खेलबाट 140को स्ट्राइक रेटमा 1792 रन बनाएका छन्। त्यस्तै उनले 23 विकेट लिएका छन्। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 25 गते सोमबारका मुख्य मुख्य समाचारहरू। समाचारलाई हेरिसकेपछि तपाईँले हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्नुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्दै हुनुहुन्छ भने हामीलाई त्यो पनि बताइदिनुहोला। हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, आज बेलुकी पुनः हामी बेलुकी खबरमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।